चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यं च करोति कायेन वाचाय उदचेतसा तं हि तस्स सकं होति तं व आदाय गच्छति तं वस्स अनुगं होति छाया व अनपायिनी तस्मा करेय्य कल्याणं विनयं सम्परायिकं पुण्यानि परलोकस्मिन् पतित्था होन्ति पानिनं। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँ भन्ते गुरुमाहरू, उपासक उपासिकाहरू, सँगसँगै यस जुम मार्फत र फेसबुक मार्फत जुन हेरिरहनुहुने सम्पूर्ण श्रोतावृन्दहरू, दर्शकवृन्दहरूलाई मङ्गल मैत्री कामना। आज विशेष गरी शाक्यसिंह विहारको आयोजनामा यो जुम मार्फत, अनलाइन मार्फत गुँला धर्मदेशना आयोजना गर्दै आइरहेको र विशेष गरी पियरत्न भन्तेले भन्नुभए अनुसार यो धर्मदेशना संयुक्त निकायबाट धर्मदेशना गर्ने भनेर सर्वप्रथम उहाँले मलाई भन्नुभएको थियो। एकदमै सान्दर्भिक र सँगसँगै एकदमै उपयुक्त विषयलाई लिएर जुन धर्मदेशना, गुँला धर्मदेशना भइरहेको छ, आशा छ तपाईहरू उपस्थित सबैजना यो गुँला धर्मदेशना सुरु भएदेखि नै तपाईहरू यस धर्मदेशनामा सहभागी हुनुहुन्छ भन्ने अपेक्षा गरेँ। र धर्मदेशना हुन त यो महिनाभरि नै हामी विशेष गरी नेवार बौद्ध समुदायहरूको लागि सुविशेष अवस्था हो। किन भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो परम्पराले पनि वर्षभरि हामीले जति पनि मेहनत गर्छौँ, त्यो मेहनत गरेर केही समय आराम गर्ने समय पनि हो यो। किनभने हामी यो नेवारहरूमा विशेष गरी खेतीपाती गर्नेहरू अहिलेको अवस्थामा सम्पूर्ण खेतीपाती सकाएर, अर्थात् धान रोपेर त्यसमा विभिन्न गरिसकेपछि यो समयमा अलिकति फुर्सदिलो हुने समय हो। सायद त्यही भएर हुन सक्छ यो परम्परा, यो संस्कृतिले पनि हामीलाई त्यसो भए अब यो समयमा चाहिँ धार्मिक कार्यक्रममा आबद्ध भएर कुशल पुण्य सञ्चय गर्ने अवस्थाको रूपमा हामीलाई सिकाइएको हुन सक्छ। त्यही भएर अहिले वर्तमान यो बुद्ध धर्म पुनर्जागरणपछि विभिन्न थेरवाद विहारहरूमा र विभिन्न बहाबहीहरूमा यसरी नै जुन धर्मदेशना गर्ने, धर्मदेशनाको आयोजना गर्ने गरिँदै आइरहेको छ। त्यही भएर हुन त अहिले यो कोरोनाको समयमा पनि हामी कोरोनाको अवस्थामा, यसरी विषम अवस्थामा पनि हामी जुम मार्फत जुन विभिन्न विहारहरूले आयोजना गर्दै आइरहेको यस प्राविधिक मार्फत पनि धर्मदेशना गर्न सकिने, धर्मदेशनाको आयोजना गर्न सकिने र त्यसको सदुपयोग गर्दै यो गुणा धर्मदेशना शाक्यसिंह विहारबाट पनि आयोजना भयो र सबैजनाले घरमै बसेर पनि यसरी लाइभ प्रत्यक्ष रूपमा धर्मदेशना सुन्ने अवसर तपाईहरूले प्राप्त गर्नुभएको छ। त्यसैले यो अवसर जुराइदिनु भएकोमा आयोजक शाक्यसिंह विहार र यसका कोअर्डिनेटर संयोजक रूपको रूपमा कार्य गर्नुहुने हाम्रो पियरत्न भन्तेलाई पनि हामी हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छौँ। आज मैले तपाईहरू समक्ष संयुक्त निकायको काेसल संयुक्त अन्तर्गत एउटा सूत्र लिएको छु, जुन सूत्र पठम अपुत्तक सूत्र र त्यहीसँग जोडिएको द्वितीय अपुत्तक सूत्र भन्ने सूत्रबाट नै तपाईहरूलाई धर्मदेशना गर्न गइरहेको छु। संयुक्त निकाय हुन त तपाईहरूले यो संयुक्त निकायको बारेमा थुप्रै कुराहरू अर्थात् थुप्रै अगाडि धर्मदेशनाबाट पनि तपाईहरूले थाहा पाइसकेको हुनसक्छ। फेरि एकपटक सम्झनु पर्दा यो संयुक्त निकाय भगवान बुद्धका पिटक जुन ग्रन्थहरू छन् ती सम्पूर्ण ग्रन्थहरूलाई त्रिपिटकमा समावेश गरिएको छ र त्यो त्रिपिटक भनेको सूत्र, विनय, अभिधर्म हो भने त्यो सूत्र पिटक अन्तर्गत पनि पाँचवटा निकाय ग्रन्थहरू छन्, जुन दीर्घ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय र खुद्दक निकाय भन्ने पाँचवटा ग्रन्थ रहेको छ भने यो पाँचवटा मध्ये तेस्रो ग्रन्थ संयुक्त निकाय हो भने त्यो संयुक्त निकायमा पनि थुप्रै वर्गहरू छन् र त्यो वर्गहरूमा पनि थुप्रै सूत्रहरू रहेको छ। त्यो सूत्र मध्येमा तपाईहरूलाई यो भर्खरै मैले भने अनुसार दुईटा सूत्र अर्थात् काेसल संयुक्तको प्रथम अपुत्तक सूत्र र द्वितीय अपुत्तक सूत्र भन्ने सूत्रबाट तपाईहरूलाई म धर्मदेशना गर्न गइरहेका छु। साधारणतया हामीले कतिपय यहाँ उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूले धर्मदेशनामा कतिपय भन्तेहरूले भन्ते गुरुमाहरूले धर्म देशना गर्दा विशेष गरी घरमा भोजन इत्यादि निमन्त्रणा गर्दाखेरि कसैको नाउँमा पुण्य अनुमोदन गर्नु परेमा या त कसैको दिवंगत हुनुभएका कुनै पनि ज्ञातिको नाउँमा दान इत्यादि दिँदाखेरि भन्ते गुरुमाहरूले भन्ने गरेको एउटा पाली पाठ छ, जुन चाहिँ तपाईहरू प्राय जसोले सुनेको पनि हुन सक्छ। पुण्यानि परलोकस्मिन् पतित्था होन्ति पानिनं, अर्थात् पुण्यानि परलोकस्मिन् पतित्था होन्ति प्राणिनं, अर्थात् प्राणीहरूको लागि पुण्य कर्म नै परलोकको आधार हो। अर्थात् कुनै पनि प्राणीहरूको लागि पुण्य नै परलोकको आधार हो। यो गाथा, यो पाली पाठ यही अपुत्तक सूत्रबाट लिइएको पाठ हो। अब यसलाई अलिकति हामी विस्तृत रूपमा भन्नुपर्दाखेरि हामी घर गृहस्थीहरू चलाउँछौँ र त्यो घर गृहस्थीहरू चलाउने क्रममा कतिपय अवस्थामा हामीलाई थाहा छ, हामी गृहस्थीहरूको लागि सबै चाहिन्छ, धन सम्पत्ति पनि चाहिन्छ र छोराछोरीहरू, सन्तानहरू, परिवार सम्पत्ति पनि चाहिन्छ र सँगसँगै हामीलाई आफन्तजनहरू पनि चाहिन्छ अनि साथीभाइहरू पनि त्यत्तिकै आवश्यक रहेको हुन्छ हामीलाई। यद्यपि ती जति पनि हामी बाँचुन्जेल हामीलाई चाहिन्छ भनेर हामी सङ्ग्रह गरिरहेका हुन्छौँ, मरणोपरान्त हामीले त्यसलाई लान सक्ने अवस्था हुँदैन। मरणोपरान्त हामीले त्यसलाई लान सक्ने अवस्था हुँदैन। किन भन्दाखेरि हामीले जुन भौतिक वस्तुहरू छन् त्यो भौतिक वस्तु केवल बाँचुन्जेल मात्र हामीसँगै रहने हुन्छ, बाँचुन्जेल मात्र हामीसँगै नजिकिएको हुन्छ। मरणोपरान्त, मरण पश्चात, मृत्यु पश्चात हामी ती भौतिक वस्तुसँग टाढिने हुन्छौँ, ती भौतिक वस्तुसँग हामी अलग्गै हुन्छौँ र हामीले आउने बेला, यो संसारमा आउने बेला केही लिएर आउँदैनौँ, खाली हात आउँछौँ। त्यसरी नै जाने बेला पनि हामी त्यही खाली हात लिएरै जान्छौँ। हामी लिएर जान सक्ने अवस्था केही हुँदैन। त्यसैले भगवान बुद्धले पनि धम्मपदमा भन्नुभएको छ, पुत्तमत्थि धनमत्थि इति बालो विहन्यति अत्ताहि अत्तनो नत्थि कुतो पुत्ता कुतो धनं। पुत्तमत्थि धनमत्थि अर्थात् मसँग धन सम्पत्ति छ, मसँग धन सम्पत्ति छ, मसँग अनगिन्ती धन सम्पत्ति छ, मसँग छोराछोरीहरू छन्, मसँग मेरा परिवार सम्पत्तिहरू छन् भनेर बस्छन्। इति बालो विहन्यति, बाल मूर्खहरू यसरी नै सम्झेर बसेका हुन्छन्, मसँग धन सम्पत्ति छ, मसँग चाहिँ परिवार सम्पत्ति छ, मसँग यति सम्पत्ति छ, उति सम्पत्ति छ। र यो यसरी लिने भनेको एउटा अज्ञानताले भरिएको व्यक्तिहरूले, मूर्खहरूले, जसलाई यो ज्ञान छैन कि आखिर त्यो भनेको केही पनि होइन, आखिर त्यो भनेको यो धन सम्पत्ति छोराछोरी भनेको मूर्खहरूले मात्र मसँग यो छ भनेर बस्छन्, तर ज्ञानी पुरुषहरूले त्यो भन्दैन। इति बालो विहीन अत्ताहि अत्तनो नत्थि कुतो पुत्ता कुतो धन, जबकि आफू नै आफ्नो भन्ने केही छैन भने मसँग छोराछोरी छ, मसँग धन सम्पत्ति छ भनेर बस्नुको अर्थ रहँदैन। सबैले नेपाली त बुझिरहनु भएको छ नि, दक्ष्या ठु महला उपासक उपासिकापिं झी साक्ष्य बिहारे चौपी डकुस्या ठुला मठुला होला। नेपाली अर्थात् यो जुन नेपालीमा धर्म देशना गर्दा कतिपयले बुझ्ने हुन्छ, फेरि कतिपय नेवारी हाम्रो उपासक उपासिकाहरूले नबुझ्ने पनि हुन्छ। झी नेवार गुलिङ गुलिङ स्या उपासक उपासिका मठुया नचुनि होला, मठुसा हन न्यसा जिउ खाने। जे होस्, यो जुन आफू नै आफ्नो अथवा आफ्नो शरीर नै आफूले भने जस्तो रहँदैन, हाम्रो शरीर नै आफूले भने जस्तो रहँदैन। जस्तै चाहिँ भनौँ, हामीसँग हाम्रो जुन कपाल छ त्यो कपालको रौँ सुरु सुरुमा त कालो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै सेतो हुँदै आउँछ। तर त्यो सेतो कपाल हामी कसैलाई मन पर्दैन। त्यो सेतो कपाल आउने बित्तिकै कि त हामी उपासक उपासिकाहरूले तुरुन्तै मेहेन्दी लगाएर हुन्छ कि त्यसलाई चाहिँ अलिकति ड्राई गरेर हुन्छ कि के गरेर हुन्छ, तुरुन्तै कालो बनाइहाल्छ हामीले। तर मन नपर्ने कुरा हो नि त सेतो कपाल भनेको। तर पनि के हुन्छ त, त्यो सेतो कपाल अवश्य पनि आफूले भनेको जस्तो त रहँदैन, हुँदैन पनि। त्यो कालो कपाल अवश्य पनि सेतो नै रहन्छ, सेतो नै भएर आउँछ त्यो। र सँगसँगै हामीलाई यो पनि मन पर्दैन कि हामी जीर्ण भएको अवस्था पनि हामीलाई मन पर्दैन। झित बुढाबुढी जुइन मय होला, तर छुयाले जुइ हन बुढाबुढी जुइसा झित मय ढ्या जिउल छ। हामी जतिसुकै मन पर्दैन, म बुढाबुढी भएको आफू इच्छा नहुँदा हुँदै पनि के हुन्छ त भन्दाखेरि हामी बुढाबुढी नै हुन्छ, के गर्ने है। त्यही भएर आफ्नो शरीर नै आफूले भने जस्तो हुँदैन। झिगो शरीरै झिसँग धैथें जुइ मखु। भ्याबले जिमि क्या जिके दुगु धन सम्पत्ति झिसँग धैथें गन दै दैला दै मखु निसा, झिसँग धैथें गन दै मखु। गुब्ले गुब्ले झी उपासक उपासिका पिन्स बिचा यही कि जिमि क्यापी जिमि म्यापी जी धैथें हे जुइमा, मेरो सन्तानहरू मैले भनेकै जस्तो हुनुपर्छ, मैले भनेकै जस्तो पढ्नुपर्छ, मैले भनेकै जस्तो गर्नुपर्छ। अनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि खै जिम क्यापिनसँग धाउ माने मजो, जिम म्यापिनसँग धाउ माने मजो, भनेकै मान्दैन। अब आफ्नो शरीरको कपाल त आफूले भनेको जस्तो मान्दैन भने छोराछोरीहरूले कहाँ मान्छ, हैन? थ क्यापिनसँग हे थम धैथे माने, थौ शरीरे चौङ्गु थौ सछपुए थम धैथे माने मजो हो। वो क्यापिनसँग थम भुइँका टपि क्यापिनसँग थम धैथे गब्ले माने जिला माने जी मखो। वहे जिया चाहिँ झिस बिचाया मागु छुले का रासा आफ्नो शरीर पनि आफूले भनेको जस्तो हुँदैन भने आफूले जन्माएका छोराछोरीहरू पनि आफूले भनेको जस्तो कदापि हुँदैन। किनभने उनीहरूको विचार फरक हुन्छ, उनीहरूको रहनसहन फरक हुन्छ, पछि फेरि यो संस्कृति परम्परा भौगोलिक वातावरणले उनीहरूलाई फरक पारिरहेको हुन्छ, हरेक तरिकाले उनीहरूलाई फरक पारिरहेको हुन्छ। र हामी चाहन्छौँ कि मेरो छोराछोरी मैले भनेको जस्तो हुनुपर्छ। धन सम्पत्ति पनि उस्तै हो, ध्यबा ठैके दत्तले जग्गा जिगो जुइका ठैके न मेउ पिन्यु लाटे हुन् कि मे पिन्यु जुलको। आ छलफल छिकपिङके थन जुन चाहिँ आ धर्मदेशना सिरे ढुङ्गा ठैके दुगो धन सम्पत्ति भन्टे पिन्ट दान हैन। धर्मदेशना गरिसकेपछि त आफ्नो केही न केही आफ्नो सम्पत्ति हामी के गर्छौँ त भन्तेहरूलाई दान दिन्छौँ। दान दिइसकेपछि कसको भयो त? हुन त पहिला नदिएसम्म पो मेरो हो, म बेउताले जग्गा जिगो का, बी ढुङ्गाले मे पिन्यो का ला, बी ढुङ्गा चाहिँ मे पिन्यो सम्पत्ति, मे पिन्यो सम्पत्ति चाहिँ भन्ते पिन्यो सम्पत्ति जी ढङ्गल, भन्ते ढेउ जी ढङ्गल। अब छोराछोरीहरू पनि त्यस्तै हो। अब छोरा भए बिहे नगरेसम्म आमा बुवाको, बिहे गरेपछि बुहारीको, अनि त्यसपछि छोरी पनि त्यस्तै हो, बिहे नगरेसम्म आमा बुवाको, बिहे गरिसकेपछि श्रीमानको। यस्तै हो। यो हामीले नबुझेको पनि यही हो। झी उपासक उपासिका पिन्स बुझे जी माउन थोए। थो संसारे गुल्न चिज ख थो टक्क अनित्य ख, हिलाउने उपति ख, न्याब्ले दया चुने मखु, न्याब्ले ठ नापन टु ढै मखु ढका बिचायामा। अनि त्यसपछि के हुन्छ त, हामी जहिले पनि हामी त्यसैमा पीडा भोगिरहेका हुन्छौँ है। अब जस्तै चाहिँ हामी भनौँ छोरी मान्छे भनेको बिहे गरेर जानुपर्छ भनेर, अरू पराई घर जाने भनेर।
तर पनि जाने बेला त हामी धुरु धुरु रोइरहेको हुन्छौँ, थाहा हुँदा हुँदै पनि रोइरहेको हुन्छौँ, थाहा हुँदा हुँदै पनि हामी जन्माइरहेका हुन्छौँ र जन्माइसकेपछि हामी बिहे गरेर हुन्छ। त्यो थाहा बच्चै बेला थाहा छ नि त हामीलाई। यद्यपि हामी के गर्छौँ त, बिहे गर्ने बेला यति रुन्छ, बिहे गर्ने बेला पनि रुन्छ, मरेको बेला पनि रुन्छ, अलिकति टाढिनु पर्यो भने पनि रुन्छ है, विदेश गयो भने पनि रुन्छ होइन। अब एकदमै माया गरेको छोराछोरीहरू छ भने आउट अफ भ्याली अर्थात् काठमाडौँभन्दा बाहिर मात्र गयो पनि धुरु धुरु रुन्छ। यो सबै के हो त भन्दाखेरि हाम्रो अज्ञानता हो, हामीले नबुझेको हो, हामीले चाहिँ थाहा नभएको हो। त्यही भएर हामीले बुझ्नुपर्ने के त, धर्मदेशनाबाट हामीले बुझ्नुपर्ने के त भने सबै चिज वस्तुहरू, भौतिक वस्तुहरू जति पनि छन्, त्यो जति पनि वस्तुहरू छन् त्यो आफूसँग रहुन्जेल मात्र मेरो भन्ने हुन्छ। जब हामी परलोक हुन्छौँ, जब हामी दिवंगत हुन्छौँ, जब हामी संसारलाई त्याग गरेर जान्छौँ, अनि मात्र हामीलाई त्यो वस्तु मेरो भन्ने हुँदैन। अनि हाम्रो सहारा भनेको के हो त भने हाम्रो सहारा भनेको एउटै मात्र हुन्छ, पुण्य। अघि नै मैले जुन तपाईहरूलाई जुन गाथा भने, त्यो गाथाले भनेको पनि त्यही हो कि पुण्यानि परलोकस्मिन् पतिष्ठा होन्ति पाणिनम्। अर्थात् पुण्य नै त्यस्तो चिज वस्तु हो जुन परलोक हुँदाखेरि हामीले सँगै लान सक्छ। परलोक हुँदाखेरि हामी सँगै लान सक्छौँ र हामीले लिएर पनि जान सक्छौँ। छोराछोरी त हामी छोडेर जान्छौँ, कमाएको सम्पत्ति पनि छोडेर जान्छौँ, आफ्नो नाता कुटुम्ब पनि छोडेर जान्छौँ, त्यसपछि आफ्नो साथीभाइहरू पनि छोडेर जान्छौँ। सबै चिज हामीले जति पनि मेरो मेरो भनिरहेका जति पनि चिज वस्तुहरू छन्, जति पनि भौतिक वस्तुहरू छन्, त्यो सबै के गर्छौँ त हामी मरिसकेपछि यहीँ छोडेर जान्छौँ। हामी कसैलाई पनि लिएर जान सक्दैनौँ। यदि हामीले लिएर जान चाहे पनि कोही आउँदैन। झी मना चौसा न सिनाउनले जित यो म क्या झी मजुलेन नासे झिस हुर्के नाते ने जित यो म क्या यो म छेका यो के माइ का भनेर हामी जति पनि माया गरेर राख्छौँ नि, झी सिना हुनेले वा छन्द न बनाएङ्के रास वइले सुन ल म मेरो मनपर्ने यो नाति हो, मेरो मनपर्ने छोरा हो, म यसलाई पनि लिएर जान्छु भन्यो भने कोही आउँछ हामीसँग? आखिर मर्ने बेला त एक्लै जानुपर्ने हुन्छ। कसैलाई पनि हामीले चाहेर पनि लिएर जान सक्दैनौँ। यदि त्यसरी नै लिएर जान सक्ने भए करोडपति अरबपति व्यक्ति स्वर्गमा गए पनि करोडपति नै हुन्छ, किनभने उसले सम्पत्ति लिएर जान्छ। यहाँको सम्पत्ति मर्ने बेला पनि म लिएर जान्छु भनेर लिएर जान सक्ने अवस्था भए त्यो करोडपति अरबपति स्वर्गमा गएर पनि करोडपति अरबपति नै हुन्छ। र लिएर जान सक्ने भए छोराछोरीहरू पनि हामीसँगै आउँथ्यो होला, तर सक्ने अवस्था छैन। हामीले लिएर जान सक्ने अवस्था छैन। त्यो सबै यहीँ छोडेर जानुपर्छ र अन्तमा हामीले लिएर जाने भनेकै पुण्य हो। अब त्यो पुण्य कसरी कमाउने त? हेरेन, अब त्यो पुण्य कसरी कमाउने त? एउटा चाहिँ तपाईँहरूलाई म एउटा सानो कथा सुनाउँछु है। एकजना ठुलो करोडपति व्यक्ति रहेछ है। एकजना चाहिँ ठुलो एकदमै धन सम्पत्ति भएको अरबपति करोडपति व्यक्ति रहेछ। अनि त्यो करोडपति अरबपति व्यक्ति एक दिन गाडीबाट अफिस जाँदै गर्दाखेरि ठ्याक्कै उसले चाहिँ ड्राइभरलाई भनेर ल रेडियो एकचोटि बजाउन त भनेर ड्राइभरलाई भनेछ। अनि ड्राइभरलाई भनिसकेपछि ड्राइभरले पनि रेडियो बजाएछ र बजाउने बित्तिकै ठ्याक्कै के आइरहेको थियो त भन्दाखेरि एकजना भन्तेको प्रवचन आइरहेको रहेछ है। एकजना भन्तेको प्रवचन आइरहेको रहेछ। अनि त्यो प्रवचनमा के भनेको रहेछ भन्दाखेरि यो सबै अनित्य छ, हामीले कमाएको धन सम्पत्ति मरेपछि लान सक्दैन, सबै छोडेर जानुपर्छ भनेको ठ्याक्कै आइरहेको रहेछ। त्यो सुन्ने बित्तिकै त्यो अरबपति व्यक्तिले के रहेछ, तुरुन्तै त्यो प्रवचन अफ गर्न लगाएछ।
है, अफ गर्न लगाएछ, त्यो अफ गरेछ, ड्राइभरले भन्ने बित्तिकै अफ गर्न लगाएछ। ए यस्तो पनि प्रवचन सुन्यो, उसलाई रिस उठ्यो। होला आ ध्यबा दुमेस त थो डक्को सम्पत्ति टोटाउने माने सिबले झुनाउनु खनि मखु टका चाहिँ यक्को धन सम्पत्ति दुपिन्त बाह कन्की ज्यावैले इम्त उल मच्छी झि कमेना त्यो छ्याउले मठु पिन्साल वे बिचाए वठे वो अरबपति व्यक्ति न अठे बिचाए त ए थियो बाहन निना चुनिला टका तुरुन्तै अफ या त अफ या ढुङ्गा न छु बिचाए त मनेल वलसो ढाठे ठुल मच्छी धन सम्पत्ति छुयाउजी आजी सिनाउनले गैना जुनाउनी जी मनेल वइ नि हला। वो भले ही वो बाहन निन्यो निन्यो वो अफ यासा तबि न ले अफ या ढुङ्गा ले वक्कपट्टि वे बिचाए नाचनका थरे बिचाए नका आजी ठो सम्पत्ति गरियाउजी छुयाउजी। अफिसे हुने ढुङ्गा डक्को स्टाफ रहेछ सर ल है। अब त्यहाँबाट गइसक्यो, तर पनि मनमा त छ नि त, कमसेकम ए यतिका धन सम्पत्ति के गर्ने होला कसो गर्ने होला भनेर मनमा त रहेछ। अनि एक दिन अब फेरि त्यो अफिसमा गइसकेपछि सबै स्टाफहरूलाई बोलाउनु भयो। बोलाइसकेपछि भनेछ है, ल है म तिमीहरूलाई एउटा कुरा भन्छु, यदि त्यो कुरा तिमीहरूले राम्रोसित सुनेर मेरो प्रश्नको उत्तर खोज्न सक्यौ भने तिमीहरूलाई म मालामाल गरिदिन्छु भनेछ। सबै स्टाफहरू त ओहो दङ्ग, ल अब चाहिँ मैले पैसा पाउने भयो अथवा के रहेछ भन्ने कुरा विचार गरिसकेपछि त्यो अरबपति व्यक्तिले के भनेछ त भन्दाखेरि, जसले पनि मर्ने बेला अर्थात् मरिसकेपछि लाने चिज केही छ भने ल मलाई चाहिँ त्यो खोजेर आएर मलाई भन, म त्यसलाई चाहिँ करोडपति अर्थात् त्यसलाई म मालामाल सम्पत्ति दिन्छु भनेछ। अनि त सब स्टाफहरू एकदम खुसी भयो, ओहो अब मरेपछि लाने चिज चाहिँ के होला भनेर सबैजना सोच्न थालेछ। अनि त्यो अरबपति व्यक्तिले के भन्यो, ल है अब तिमीहरूलाई म एक हप्ताको टाइम दिन्छु, समय दिन्छु, त्यो एक हप्ताभित्रमा मर्ने बेला लाने चिज चाहिँ तिमीहरूले खोजेर लिएर आऊ र जसले मलाई भन्न सक्छ म उसलाई चाहिँ उपहार दिन्छु, पुरस्कार दिन्छु भनेछ। अनि त सब सोच्न थाल्यो, सोच्न थाल्यो। हुँदै हुँदै एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, कसैले भन्न आएन, कसैले भन्न आएन। अनि एकजना चाहिँ एकदम युवा व्यक्ति चाहिँ आएर म चाहिँ तपाईँलाई परलोक हुने बेला लाने चिज वस्तु म तपाईँलाई भन्छु भनेपछि त ऊ एकदम खुसी भयो, ओहो हो अब त मेरो सम्पत्ति मैले लान पाउने भयो भनेर खुसी भएछ। खुसी भइसकेपछि त्यो व्यक्तिलाई, त्यो युवा व्यक्तिलाई चाहिँ यसो अफिसमा चाहिँ मेचमा बसाएर ल के हो भनेर सोधेछ। सोधिसकेपछि त्यो व्यक्तिले, त्यो जुन चाहिँ युवा व्यक्तिले त्यो अरबपति मान्छेलाई भनेछ, यदि तपाईँ यहाँबाट विदेश जानुभयो, मानौ कि अमेरिका जानुभयो भने तपाईँ के गर्नुहुन्छ अरे, हैन? तपाईँ अमेरिका जाने बेला तपाईँ के गर्नुहुन्छ भनेर सोधिसक्यो। उसले के भन्यो, म पहिला भिसा लिन्छु, अब भिसा लिनु परिहाल्यो, अनि त्यसपछि चाहिँ म अमेरिका जान्छु। अनि त्यति गरे पुग्छ त भने, होइन, त्यतिले त कहाँ अमेरिका, त्यति अमेरिका त पुग्छ, अनि अमेरिका त घुम्नु पर्यो, त्यसको लागि त पैसा चाहियो। अनि पैसा के गर्ने त भन्दाखेरि अब यो नेपाली पैसा हो भने म अमेरिकन डलरमा, डलर पैसामा कन्भर्ट गर्छु, म साट्छु, डलर पैसा साट्छु। ल ठिकै छ, त्यसो भए तिमी पनि विचार गर, हामी यहाँबाट यो परलोक भएको अर्थात् हामी यहाँबाट दिवंगत हुन्छौँ या त हामी परलोक हुन्छौँ भने हामी पनि अमेरिका गए जस्तै हो। यहाँको जति पनि सम्पत्ति त काम लाग्दैन, त्यसलाई त डलरमा कन्भर्ट गर्नुपर्छ, साट्नुपर्छ भन्नुभयो। हुनु पनि हो, हैन? जस्तै चाहिँ अब हामी विदेश जाने बेला नेपाली पैसा त काम लाग्छ त लाग्दैन नि। नेपाली त तपाईँको नजिकैको इन्डियामा गयो भने नेपाली पैसा काम लाग्दैन होला। इन्डिया चाहिँ सानो नेपाली ढेबो ज्याउै मखका, झन् अमेरिका चाइना उखे ठुखे वनकिले नेपाली ढेबो छप्टियै ज्याउै मख।
अथे हेन तु झिबिन सिनाउनीले ठन्चो ढेउ ज्यावै मखटका झिसा गुल्न ठ जियो सम्पत्ति ढका चोङ्गो जति पनि यो मेरो सम्पत्ति भनेर बसेका छौँ हामी, चाहे त्यो धन सम्पत्ति होस्, चाहे त्यो परिवार सम्पत्ति होस्, चाहे त्यो छोराछोरी होस् है, त्यो जति पनि सम्पत्ति छ त्यो जान मिल्दैन। अब त्यसलाई चाहिँ के गर्न सक्नु पर्यो त भन्दाखेरि हामीले कन्भर्ट गर्न सक्नु पर्यो, त्यसलाई साट्नु पर्यो हैन। अब त्यो साट्ने कसरी त भन्दाखेरि त्यसलाई चाहिँ जसरी हामी अमेरिका जाने बेलामा त्यो नेपाली पैसालाई हामी डलरमा साट्छौँ, त्यसरी नै अहिले हामीसँग जति पनि सम्पत्तिहरू छन् त्यो धन सम्पत्तिलाई हामीले पुण्यमा कन्भर्ट गर्नुपर्छ, अनि मात्र हामीले लान सक्ने हुन्छ। अहिले तिन ज्यावलकाले सिनाउनीले जनाउन दरका मक्सा जनाउने दै मखटका हला। अरे धाबले वो मनु एकदमै लेताले खनेका जिल्ला ठो गुल्न सम्पत्ति ख जिल्ला जुनाउने जियो गुल्न सम्पत्ति ख ठोले जी जुनाउने जियो खनेका टका ची गुल्न चुना चौपी ख वो जुनाउने दै मखो। वो जुनाउन त उके त कन्भर्ट या मालका चिसा उके त साते या मालका ढेवा ढेवा छुया मालले ढेवा साते या मालका गैना साते या उले का ढाबले ढेवा दान बिया उके पुण्य सञ्चय या ढेवा डुडी ढेवा छुयाले दान बिल या त सुइट न ग्वाली या त सुइट न उपकार या त रास उके चिता पुण्य दै जुल। ब्यारे उना झिस शील काइगा शील काइगो अवस्था लगो शील छुजिले काराले शील लगाडे क्यारंगा उके पुण्य दै चिता अले वहे पुण्य झिस जना उनी गुजी। ब्यारे उना झिस ध्यान चुनिगा चाहे ब्यारे उना जीमा चाहे छे चुना जीमा झिस ध्यान चुनिगा बालक मन एकाग्र ना ध्यान चुनिगा वो ध्यान चोङ्गु छुजिले काराले पुण्य दै अले वे पुण्य छुजिले सा झिस जुनाउनी गुजुल वे पुण्य छुजुल सा जुनाउनी गुजुल। अले वे पुण्य जुनाउनी बले छिटा छुजिले अले अमेरिका चाइल खनिगा होला। अले चाहिँ छिबे छुले अमेरिका सिकाउन बालाउटी स्वर्ग लोक चाइल खनिगा छिबे मखो रहेको खसा छिबे गठे अमेरिका वनिबले ढेउ हिला मौनी मौनी पि मनो त डलर हिला मौनी पि मनो त अमेरिका वना अल्मले ज्याचनी नि अल्मले मोजिला ढेवे दै मखो ठैके डलर दो मखो डलर मटके छु जी अमेरिका वना अल्मले जी अनुने ठनुने फनाजन मालिक अठे नो झिमी सिनाउनीले न पुण्य मर्के स्वर्गे वसा नर्के वसा अल्मले ज्यादिन झिमी का छ्या छ्या ज्याद्ने झिमी गनुने गनुने ज्याद्ने सुनान सोइन मखटके जिता छारे झिसन ढेवे जना मौना अमेरिका उनले ढेव जना मौन थेन ढो स्वर्गे उनले या त चाहिँ झिमी सिना उनीले न पुण्य जना मौन कि झिमी अठे अल्मले ज्याद्ने अठे अल्मले जी छ्या छ्या जी अले अल्मले अल्मले जुजो जुजो छुजिले झिगो जीवन नाउनी झिस दुःख सियास्ने दुःख मसिला हाँ अमेरिका उनीले अमेरिकन ढेउ जना म पिले दुःख सिनी होला। अले झिस छेले अले हाकमा नेपालले न चाहिँ बो जित ढेउ छ्या जी रका राइक झिस डलर माल रका सापटी काइका होला अन्चना चनिले सापटी काइ सापटी छ्या हस चाहिँ अमेरिका ल्यावे खन आ वन छ्या मलके छुजिले अमेरिका न ल्यावे खनि मखु अनन्तो सिनाच्ने होला। अठे अन्डो झिमी सिनाउनी न झिस वो पुण्य याना जना मौन ढका ढासा झिगो सिगो सहारा चुनानीले ढका ढाले झिठन चौपी थठिट पिनो सहारा चुनानी ला सुना पुण्य टोटा हैला ढका हैन। अब जस्तै चाहिँ हामी परलोक गइसकेपछि यदि पुण्य लिएर गएन भने हामी कसको सहारामा बस्छौँ त भने आफन्तको सहारामा बस्छौँ नि त हामी हैन। आफन्तको सहारामा बस्छौँ। यदि आफन्तले पुण्य गरेर पुण्य अनुमोदन गर्यो भने त्यो हामीले प्राप्त गर्ने हुन्छ र हामी त्यहाँबाट मुक्त हुने हुन्छ। जसरी कि हामी विदेशमा गएर पैसा नभएर अल्मलिरहेछौँ भने हामीलाई आफन्तले पैसा पठायो या त कसैले पैसा सापति दियो भने त हामी त्यहाँबाट मुक्त हुन्छौँ। यदि पैसा पठाएन, आफन्तले पनि दिएन, त्यहाँ साथीभाइहरूले पनि कसैले हेल्प गरेन भने त हामी त्यहीँ दुःख भोग्छौँ नि। त्यहीँ दुःख भोगेर एकदमै दुःख भोग्छौँ नि त हामी, मागेर खानुपर्ने हुन्छ, पुलिसले समात्न सक्नुहुन्छ, हरेक चिज गर्ने हुन्छ। अनि के भयो त हामी त्यहीँ दुःख भोग्ने हुन्छौँ र हामी त्यहीँ नै अन्त हुन्छ हाम्रो। भने जस्तै हामीले पनि पुण्य लिएर गएन भने के हुन्छ, त्यस्तै हुन्छ हैन। त्यही भएर चाहिँ हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरि पुण्य सञ्चय गर्न सक्नुपर्छ है। अनि जुन यो पुण्यकै विषयमा जुन चाहिँ भगवान बुद्धले पनि है, अघि नै मैले तपाईहरूलाई जुन गाथा भने नि है, यं च करोति कायेन वाचाय उदचेतसा तं हि तस्स सकं होति तं व आदाय गच्छति तं वस्स अनुगं होति छायाव अनपायिनी तस्मा करेय कल्याणं विचयं सम्परायिकं पुण्यानि परलोकस्मिन् पतिष्ठा होन्ति पानिनं है। यो गाथा चाहिँ भगवान बुद्धले कसलाई भन्नुभयो त भन्दाखेरि कोसल राजा है, त्यो बेलाको कोसल राजा थियो, कोसल भन्ने एकजना राजा थियो। अनि राजा चाहिँ एक दिन भगवान बुद्ध भेट्न जानुभयो है। भगवान बुद्ध चाहिँ जहाँ श्रावस्तीमा बसिरहनु भएको थियो र भगवान बुद्धलाई भेट्न जाँदाखेरि भगवान बुद्धले सोध्नुभयो, ओहो यस्तो अवस्थामा पनि, अर्थात् यो दिउँसो जुन साँझ परिसकेको थियो, अनि यस्तो साँझ परिसके पनि तपाईँ चाहिँ आज मलाई भेट्न आउनुभयो, के कारणले भनेर चाहिँ भगवान बुद्धले कोसल राजालाई भनेछ। अनि कोसल राजालाई भनिसकेपछि कोसल राजाले भन्नुभयो कि शास्ता, श्रावस्तीमा एकजना श्रेष्ठी गृहपति थियो अरे। श्रेष्ठी भनेको एकदम धन सम्पत्ति भएको गृहपति एकजना थियो, ऊ चाहिँ परलोक हुनुभयो। ऊ चाहिँ के भयो, परलोक हुनुभयो र उहाँको कुनै पनि सन्तान पनि छैन है। थुहला दक्षान अर्थात् सुले सम भगवान बुद्ध त कोसल राजा नाप्ला हो ज्यात्न राजा नाप्ला हौले चाहिँ भगवान बुद्ध न्यान थयोती चाहिँ अवस्था थो चाहिँ थो साँझ मध्याह्न इलेन छपि चाहिँ जिदा नाप्ला होला छु कारण खरका चाहिँ जियान ठ छम श्रेष्ठी धन सम्पत्ति दुम श्रेष्ठी छमदु व गृहपति छमदु व सिउ अले व सी ठाना चाहिँ एउटी गुल्न सम्पत्ति ख व छम चाहिँ निसन्तान म ज्याछन्, सन्तान मरुपि ज्याछन्। अले इगोटी गुल्न सम्पत्ति ख व सम्पत्ति चाहिँ जी राजसन्त ज्ञाना भयो। अर्थात् आगुल्न झिन सम्पत्ति महटकी झिगुन सुयान क्या म्यापी महटकी छुजीले सरकारले वो राजसन्त काइपि सुवे महटकी का सेले होला राजसन्त काइ खान सरकारीकरण यही गारा हिन्छ होला। अठे याउ ज्याछन्, अठे ना चाहिँ वगु ज्याछन्। अले राजा ढालगा भन्थे छपिन्स सिउला वो गृहपति के जको 80 लाख असर्फी दुह, 80 लाख असर्फी जके हिरा मोती जके 80 लाख मयाको दुह। अझला सुन चाँदी गाड्यो गुली गुलीका ढ्या ढ्या मफु उल्मच्छी सम्पत्ति दुमका। अहिले हाक्न ढालगा सुधारले गाडाले ठो छपिन्स सिउलो यी चाहिँ क्यापिन मरो उल्मच्छी सम्पत्ति गैना मना सिउला ढका न्यौले चाहिँ वो कोसल राजा ढाले कि वडकारेमा एकदमै नेबले न जानै मखु चोकी नै हो होला, जानै मखु उल्मच्छी धन सम्पत्ति डुमे स्या है जानै मखु छुनैले चोकी नै चुन्यु ठान एकदमै फोहोर कुसा कुई मासान कुसा कुयाउनी मखु छिनाउनी ले ढका वो सीमा ह जुन तालपत्र ढकारे हो वो तालपत्र सीमा ह न कुयावनी उली जग्गा मखु होला। वो उन्यौटी रथ न ठुली स्यो कि अयोपट्टि बामलावटी रथ है उनी होला छुले अयोपट्टि बामलावटी रथ है उनी। अले हाक्न छुले ढका ढाबले म जुन चुन्यु ठ्या नेउ ठ्या पुन्युपट्टि लन उत्तिकै भाठौपट्टि हैन। जस्तै चाहिँ उसले लगाउने लुगा पनि यति फोहोर, बस्ने ठाउँ पनि यति फोहोर, सम्पत्ति 80 लाख असर्फी मात्र, सुन चाँदी त कति कति, सन्तान पनि छैन फेरि, हैन? तर पनि ऊ मरेको बेला उसले खाने भनेको के हो त? त्यही चोया, चोया छ नि त हाम्रो, हैन? त्यो चामलको चोया भन्छ नि, त्यो सानो सानो गेडा, त्यो खाने रहेछ। बस्ने पनि त्यस्तै, हैन? त्यही भएर अनि भगवान बुद्धले भन्नुभयो, ओहो महाराज, अभागी मान्छेहरू भनेको आफू पनि दुःख पाउँछ, हैन? अभागी मान्छे, असत्पुरुष मान्छे, मूर्ख मान्छेले कहिले पनि सुख पाउँदैन अरे, हैन? अभागी मान्छेले के गर्छ त भन्दाखेरि आफ्नो आमा बाबुलाई पनि सुख पार्दैन, सुखमा राख्दैन, आफ्नो छोराछोरीहरूलाई पनि सुखमा राख्दैन, आफ्नो काम गर्ने व्यक्तिहरूलाई, नोकर चाकरहरूलाई पनि सुखमा राख्दैन र आफूले कहिले पनि दान आदि दक्षिणाहरू पनि दिँदैन, आफू पनि राम्रोसित त्यो सम्पत्ति परिभोग गर्दैन अरे, हैन? अभागी व्यक्तिहरूले, अभागी मान्छेहरू, असत्पुरुष मूर्ख व्यक्तिहरूले आफूसँग भएको त्यो सम्पत्ति पनि राम्रोसित परिभोग गर्दैन, न आफ्नो छोराछोरीहरूलाई परिभोग गर्न दिन्छ, न आफ्नो नोकर चाकरहरूलाई, न आफ्नो श्रीमतीलाई, न आफन्तहरूलाई परिभोग गर्न दिन्छ। आफू पनि परिभोग गर्न दिँदैन, अरूलाई पनि परिभोग गर्न दिँदैन, आफू पनि सुखसँग बस्दैन र अरूलाई पनि सुखसँग राख्दैन। अनि जब ऊ मरेर जान्छ त्यसपछि उसको सम्पत्ति के हुन्छ त भन्दाखेरि कहिले राजाले लिने हुन्छ, कहिले चोरहरूले चोर्ने हुन्छ, कहिले चाहिँ भस्म भएर जान्छ, कहिले चाहिँ यो आगोबाट नाश भएर जान्छ। त्यसैले त्यो मूर्ख व्यक्तिहरूले आफूले गरे आफूसँग भएको सम्पत्ति पनि विनाश भएर जान्छ र आफूसँग भएको सम्पत्ति पनि विनाश भएर जान्छ। अनि भगवान बुद्धले फेरि उदाहरण दिएर सम्झाउनु भयो, जस्तै कि हामी एउटा राम्रो पोखरी छ, पानी सफा छ, त्यो पोखरीको पानी सफा, स्वादिष्ट, एकदम शुद्ध छ, तर त्यो कसैले परिभोग गरेन, कसैले चाहिँ त्यो लिएन, त्यो पानी पनि पिएन, या त चाहिँ त्यो पानी पनि कसैले त्यो पानीमा त नुहाएन, त्यो युज गरेन, त्यो प्रयोग गरेन भने के हुन्छ त? त्यो पोखरीको पानी त सुकेर जान्छ, त्यो पोखरीको पानी त सुकेर जाने हुन्छ। त्यो पोखरीको पानी कसैले परिभोग गरेन भने के हुन्छ त? सुकेर जान्छ। न कसैले त्यहाँ मान्छेहरूले प्रयोग गर्यो या आफ्नो छरछिमेकी, त्यहाँको मान्छेहरू, परिवार, दाजुभाइ इत्यादि कसैले पनि परिभोग गरेन के हुन्छ त? त्यो पानी त्यतिकै सुकेर जाने हुन्छ है। अनि सत्पुरुषहरू अर्थात् सत्पुरुषहरूले त्यो भोग सम्पत्ति प्राप्त गर्यो भने के हुन्छ त भन्दाखेरि आफूले पनि सुख पाउँछ, हैन? अर्थात् आफूसँग धन सम्पत्ति छ भने उसले दान पनि दिन्छ, आफ्नो काम गर्नेहरूलाई पनि खुसीसँग राख्छ, आमा बुबाहरूलाई पनि खुसीसँग राख्छ, आफ्नो श्रीमान श्रीमती या त छोराछोरीहरूलाई पनि खुसीसँग राख्न सक्छ। त्यसपछि इष्टमित्रहरूलाई, आफन्तजनहरूलाई, साथीभाइहरूलाई पनि राम्ररी खुसीसँग राख्छ र भन्ते गुरुमाहरूलाई विभिन्न दान दक्षिणाहरू पनि दिन्छ, श्रमण ब्राह्मणहरूलाई पनि दान दक्षिणा गर्छ। त्यसले चाहिँ के गर्छ त? उसले सुगतिको बाटो बनाइरहेको हुन्छ। जस्तै कि उसले चाहिँ मरेर गए पनि के हुन्छ त? त्यो लिएर त्यसलाई चाहिँ पुण्य रूपी त्यो विनाश भएर जाँदैन, सम्पत्ति त विनाश भएर जाँदैन। किनभने उसले खुसी लिएर जाने हुन्छ, उसले पुण्य लिएर जाने हुन्छ। जस्तै कि महाराज, यदि कुनै पनि गाउँको बिचमा एउटा ठुलो पोखरी छ, त्यो पोखरी एकदम सुप्रतिष्ठित छ, एकदम राम्रो छ, निर्मल छ, शीतल छ, स्वादिष्ट छ, तर त्यो पानी चाहिँ सबैले प्रयोग गर्छ भने पिउनको लागि प्रयोग गर्छ, या त चाहिँ त्यो नुहाउनको लागि प्रयोग गर्छ, या त चाहिँ कसैले घरायसी कामको लागि प्रयोग गर्छ भने कसैले पनि त्यो राम्ररी सदुपयोग गर्ने हुन्छ, हैन, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि पण्डितहरूले पनि त्यो भएको सम्पत्तिलाई के गर्छ त उसले राम्ररी प्रयोग गर्ने हुन्छ। अनि राम्ररी प्रयोग गरिसकेपछि त्यो के हुन्छ त भन्दाखेरि बाँचुन्जेल पनि उसले सुख पाउने हुन्छ र बितिसकेपछि पनि उसले सुख पाउने हुन्छ अरे। अनि फेरि भगवान बुद्धले यसो पनि भन्नुभयो कि हे महाराज, त्यो व्यक्ति, त्यो जुन चाहिँ तपाईँले भन्नुभएको त्यो सेठ, त्यो श्रेष्ठ गृहपति छ, त्यो गृहपतिलाई तिमीलाई थाहा छ त्यो गृहपतिले पूर्व जन्म कस्तो रहेछ भनेर भगवान बुद्धले सोद्धाखेरि कोसल राजाले के भन्नुभयो भन्दाखेरि मलाई त थाहा छैन भनिसकेपछि भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि महाराज, त्यो गृहस्थी गृहपतिले चाहिँ तगर सिखी भन्ने प्रत्येक बुद्धलाई भिक्षादान दिएको थियो है। म चाहिँ छुलेसा वो गृहपति न चाहिँ वो सेठ चाहिँ नापा तगर सिखी ढाइमा गृहपति अर्थात् प्रत्येक बुद्ध यो पाले भिक्षादान बिकु ज्याचन ठन बिउ मुख उहाँ आफूले दिएको पनि होइन, अरूलाई दिन लगाएको रहेछ। ल के दिन लगाएको रहेछ त भन्दाखेरि आफूले खाइरहेको बेला चाहिँ त्यो प्रत्येक बुद्ध आउनुहुँदा उसले चाहिँ नोकर चाकर एकजनालाई चाहिँ के भनेछ, ल उहाँलाई चाहिँ दान दिनु भनेर भने रहेछ है। अनि त्यही दान दिएको कारणले गर्दा, दान दिन लगाएको कारणले गर्दाखेरि चाहिँ उसले के गर्यो त अनगिन्ती 7 जन्मसम्म त उसले स्वर्गमा जन्मेछ है, स्वर्गमा जन्म भएछ र त्यसपछि चाहिँ विभिन्न पञ्चकाम चाहिँ भोग गरेछ। अनि फेरि उसले के गरेछ त भन्दाखेरि त्यो प्रत्येक बुद्धलाई दान दिन लगाइसकेपछि मनमा के लियो त भन्दाखेरि ओहो बेकारमा दान दिएको रहेछ, बेकारै दान दियो का, बरु वो प्रत्येक बुद्धै त दान बिउ सिकन झी थ च्योटेर दान बिउ जो छ गुली बाँलायो खनेका, थ ठिटपिन्द नकोस गुली बाँलायो खनेका टका मने कागो ज्याचन हला। वो मने कागो ज्याचन, वो मने कागो ज्याचन प्रत्येक बुद्धै त दान बिउको ज्या वो स्वर्ग अनुभूति हेर्का, म स्वर्गीय जन्म क्या खनका। तर चाहिँ मने छुएकलका बेकारै दान बियोका, बेकारमा दान दिया रहेछ, बरु त्यो प्रत्येक बुद्धलाई दान दिनुभन्दा म त्यो आफ्नो नोकर चाकरलाई खुवाएको भए कति हुन्थ्यो भनेर त्यति मनमा के लिएको थियो। दान दिएको प्रभावले सम्पत्ति त पाउनुभयो, तर त्यो मनमा लिएको कारणले के भयो त भन्दाखेरि त्यो सम्पत्ति परिभोगै गर्न सकेन, उसले युजै गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ उसले के भयो त भन्दाखेरि जति पनि उसले स्वर्गमा जन्मनु भयो तर आफूले पाएन। अनि उसले कतिसम्म गर्यो त भन्दाखेरि सम्पत्तिकै कारणले आफ्नो भाइको छोरालाई पनि हत्या गरेको रहेछ, जसले गर्दा आफू जति पनि जन्मनु भयो त्यति जन्मिँदा आफू निसन्तान भएर जन्मनु परेको रहेछ। होला हो चाहिँ गुल्न सम्पत्ति दुःख वो ठ क्या अर्थात् ठ किजया याकम क्याट स्यागो कारण हैन वो गृहपति छुजुलले निसन्तान ज्या जन्म जी मागो ज्या चन्दा अठे जन्म जी मागो ज्या चाहिँ इगो सम्पत्ति न छुजुलले का ढाबले भोग्या मखनका होला सोइस होला जम्मा दान ब्युटी कारण दान ल बिल उके कारण छुजुलले स्वर्गे न जन्म जुल पिठा न जन्म जुल। तर चाहिँ मने पटिजको खाउ एकला गब्ले गब्ले छिन दान छिटा न ढाइपि दैनी छ्या त भन्डे फिन्दा दान बिमा हो भन्डे मिन्दा यक्को सम्पत्ति दो ढेबडो भन्डे मिन्दा दान बिमुवा टका ढाइपिन दुनी होला गुली गुली स्या है। कतिपय अवस्था भन्ने किन भन्डेलाई दान दिनु पर्ने, भन्डेलाई दान दियो भने हामी खाएको भए पेट टन्न हुन्छ, त्यो मिथ्या दृष्टिकाहरूले त भन्ने गर्छ नि त हैन। त्यही भएर चाहिँ दान दिँदाखेरि पनि हामीले एकदमै मनमा श्रद्धा उत्पन्न गरेर दान दिन सक्नुपर्छ है। अनि त्यो गृहपति चाहिँ के भएछ त भन्दाखेरि अहिले पनि महारौरव भन्ने नर्कमा उहाँले त्यो भोग गरिरहनु भएको छ अरे है। त्यो महारौरव भन्ने नर्कमा अहिले पनि उहाँले नर्क भोग गरिरहनु भएको छ अरे।
त्यही भएर अनि भगवान बुद्धले फेरि के भन्नुभयो त भन्दाखेरि धनं है, भगवान बुद्धले गाथाद्वारा भन्नुभएको थियो, धनं धन्यं धनं रजतं जातरूपं परिग्रहं वापि यदत्थि किञ्चि दासा कम्म करापेसा ये चस्स अनुजीविनो सब्बं नादाय गन्तव्यं सब्बं निक्षिप्पगामिनं। अर्थात् उहाँले के भन्नु, धन धान्य जति पनि यो सम्पत्तिहरू छन् अर्थात् सुन चाँदी इत्यादिहरू छन् है, त्यो सब के हुन्छ त भन्दाखेरि आफू सँगसँगै आउँदैन है, कोही पनि आफूसँगै आउँदैन। अनि त्यसपछि आफू बितिसकेपछि के हुन्छ त, त्यो सबै छोडेर जानुपर्ने हुन्छ। यंच करोति कायेन वाचाय उदचेतसा तं हि तस्स सकं होति तं व आदाय गच्छति तं वस्स अनुगं होति छाया व अनुपायनि। जुन चाहिँ आफूले काय वचन र मनबाट जुन राम्रो काम गर्छौँ हामी, त्यो नै हामीसँग छाया जस्तै पछि पछि आउँछ। होला। क्याम्यापी थुमी धन सम्पत्ति लु ज्यामी थो नोकर चाकर छुबी सुन झिउ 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 वइ मखु इबि डक्वे त्वटा हुने मानि। वठेन तु थम काय शरीर वचन वचन मन मन कर्म यात तका ढास वहे थ नाप ल्यु ल्यु वइ गठे कि किच किच गाडे न झि गन गन वन अनने वइ खन्छ होला। झि गन गन वन अन अन ए झिगो ल्यु ल्यु वठेन तु झिस यनगु शरीर वचन व मन यनगु कर्म न झिगो ल्यु ल्यु वइ। उकि हे तस्मा करेय कल्याणं निचयं सम्परायिकं पुण्यानि परलोकस्मिन् पतित्था होन्ति पानिनं। उकि हे कल्याण कार्य या बालावती जया ला मभिङ्गु जया मते सम्परायकं कर्म या संग्रह या अर्थात् भिङ्गु भिङ्गु कर्म त मुङ्की गाडा होगा प्राणी पिनिगु पुण्य कर्म हे परलोक या आधार जोनी होला। वैजा भिङ्गु भिङ्गु ज्या मने खिटिटेउ मखका है, मनमा पाप नलिने। कुनै पनि पुण्य कार्य गर्छौँ भने हामीले त्यो पुण्य कार्य चाहिँ एकदमै दत्त चित्त भएर मनमा श्रद्धा उत्पन्न गरेर गर्न सक्नुपर्छ है। अघि नै जस्तै त्यो सेठी गृहपति जस्तै दान देऊ त भन्यो, तर पछि मनमा खिटमिटी गरेर हो किन का बेकारमा दिएको रहेछ, बरु त्योभन्दा उनीहरूलाई अहिले पनि कतिपय अवस्थामा दान दिने बेला पनि मूर्खहरूले के विचार गर्छ त, किन दान दिने, के को लागि दान दिने, दान सान दिनु पर्दैन भन्ने हुन्छ नि त, हो किन। तर यो दान दिने भनेको के हो त भन्दाखेरि मैले अघि नै भने जस्तै हामी स्वर्गलोकमा जानको लागि त्यो पैसा हामीले कन्भर्ट गरिरह हो, हामीले साटिरह हो यो बिस्तारै बिस्तारै। त्यही भएर हामीले दानशील भावना आफ्नो शरीर सफा राखिराख्नुपर्छ। यसो भन्दैमा नुहाई धुवाई गर्ने मात्र होइन, शरीरले गर्ने कर्म अकुशल कर्म नगर्नुपर्छ। हामीले हिंसा नगर्ने, त्यसपछि चोरी नगर्ने, व्यभिचार नगर्ने, हैन, योबाट हामी अलग रहन सक्नुपर्छ। त्यसपछि वचनबाट गर्ने अकुशल कर्मबाट टाढिनुपर्छ, अर्थात् झुटो नबोल्ने, हैन, झुटो नबोल्ने, साँचो बोल्ने, त्यसपछि चुक्ली नगर्ने, है, त्यसपछि चाहिँ हामी एकदमै कडा वचन नबोल्ने, काम नलाग्ने इत्यादि वचन नबोल्ने, यसरी पनि हाम्रो वचन शुद्ध गर्न सक्छौँ। त्यसपछि मन सफा गर्नुपर्छ। मन भने मन त के हो त, जतिखेर पनि फोहोर भइरहेको हुन्छ। हामीले शरीरमा जतिसुकै शरीरबाट गरिरहे पनि, राम्रो काम गरिरहँदा पनि मनबाट चाहिँ हामीले के हुन्छ त, फोहोर गरिरहेको हुन्छ। मनबाट चाहिँ अकुशल अर्थात् हामीले कहिलेकाहीँ दिनु मन लाग्दा पनि नदिने हुन्छ, नदिनु मन लाग्दा दिने हुन्छ, हैन। त्यही भएर मन पनि सफा गर्नुपर्छ। कसरी त भन्दाखेरि लोभ हटाउन सक्नुपर्छ, हैन, द्वेष हटाउन सक्नुपर्छ र अविद्या हटाउन सक्नुपर्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मनमा लोभ चित्तले गर्दाखेरि पनि हामी दान दिन सक्दैनौँ है। जबसम्म लोभ चित्त हुन्छ तबसम्म हामीले दान दिन सक्दैनौँ है। जबसम्म हामी दान दिँदैनौँ तबसम्म हामीले पुण्य प्राप्त गर्न सकिँदैनौँ। त्यसैले हामीले के गरौँ त भन्दाखेरि सबैजनाले कर्मको फल विश्वास गर्ने होला। कर्मफल विश्वास या भिङ्गु यास भिङ्गुजी, मभिङ्गु यास मभिङ्गुजी। हामीले अहिलेसम्म जति पनि पुण्य कार्यहरू गर्छौँ नि त, होइन, जति पनि अहिले त हामी कति कुशल कर्म गरे होला, कति अकुशल कर्म गरे होला। जब हो दान दिन लगाएर पनि मनमा त्यति किन दिनु पर्यो, त्योभन्दा त बरु हाम्रो यो काम गर्नेहरूलाई खुवाएको भए हुन्थ्यो भन्ने एउटा सानो मनमा लिएर लिँदाखेरि पनि त्यतिका जन्म उसले चाहिँ नरक भोग गर्नु पर्यो। त्यतिका जन्म सम्पत्ति भएर पनि आफ्नो भोग गर्न सकेन भने हामीले कति अकुशल गरे होला विचार गर्नु त। हामीले कति कुशल गरे होला, कति अकुशल, कति झुटो बोले होला, कति चाहिँ गाली गरे होला, कति लोभ चित्त उत्पन्न गरे होला, कति अहंकार गरे होला भन्दाखेरि हाम्रो त कति हो कति गुली नरके भोगे यामाले झिसै सी मखनी होला। भेज्या नरके मौन्यु खसा, दुःख भोगे या मखु खसा पुण्य यामाल। यदि हामी स्वर्गमा जाने हो भने पुण्य गर्नु पर्यो हैन। यदि हामी चाहिँ नर्कमा जाने होइन भने जब सानो त्यति चित्त न लिएको हो उसले, त्यति चित्त न लिएको, त्यसले गर्दा कति जन्म उसले सम्पत्ति पाएर पनि भोग्न सकेन भने हामीले त झन् कति गरे होला, कति अकुशल गरे होला, कति चाहिँ हामीले झगडा गरे होला, मनमा कति पाप चित्त लिए होला भन्दाखेरि त्यति पापको हामी कति नर्कमा भोग्नुपर्ने होला, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले यो अवस्था भनेको, यो गुणा धर्म अवस्था भनेको, यसरी धर्म सुन्ने, प्रवचन सुन्ने भनेको चाहिँ के हो त भने त्यो पाप कर्महरूलाई हामीले छोप्ने काम गरिरहेका छौँ हैन। त्यो पाप कर्मलाई हामीले कम गरिरहेको यो। त्यही भएर चाहिँ यसरी नै तपाईहरूले कुशल कर्म, दान, शील, भावना आदि पुण्य कर्म गर्न सकोस् र सँगसँगै आफ्नो जीवन सुमधुर र आफ्नो जीवन धर्ममा दत्त चित्त भएर लाग्न सकोस् भनी मङ्गल कामना गर्दछु। र सँगसँगै चाहिँ यस्तो विषम परिस्थितिमा जुन कोरोनाको अहिलेको वर्तमान अवस्थामा त हाम्रो प्रार्थना, हाम्रो कामना नै के हो त भने कोरोना मथायेमा वे महला ची सुकेश कोरोना सी मुवालीमा वेग ची डक्कुसे ठाउँ कुनै त्यो प्रार्थना रे हला। वे ज्या चाहिँ छलफल छिकपिन्द सुइत न कोरोना मथायेमा हला, निरोगी ज्या चुनेमा र छलफल छिकपि ठठेन्टो धर्मे दत्त चित्त लगे ज्या ठगु जीवन सुठ लाका सुगति स्वर्ग लोके जन्म काउने फेमा रका प्रार्थना यासे ठौ धर्म देशना छत्वात थनान्तु कोचाका छे। ल आजको धर्म देशना यही हामी टुङ्ग्याउँछौँ। सबैलाई मङ्गल होस्, सबैको जय होस्, कसैलाई पनि कोरोना नलागोस् र धर्ममा दत्तचित्त भएर लाग्न सकोस् भनी कामना गर्दै आजको धर्म देशना प्रवचन यहीँ टुङ्ग्याउँछु। सबैको मङ्गल होस्। भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु।